भजन 34:7 भन्छ नि, जहाँ परमेश्वरको भय राख्नेहरूको वरिपरि चारै दिशा चाहिँ परमेश्वरले हामीलाई स्वर्गीय दूत स्वर्गीय सेना खडा गरिकन रक्षा गर्नुहुन्छ। त्यो भएको कारणले त हामी सबैजना सुरक्षित छौँ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी आज वचनतिर जान्छौँ। अर्को एउटा सूचना चाहिँ हाम्रो डिकनले छोड्नुभयो। अर्को हप्ता स्पेसल भेटी पनि उठाउनेछ हामी। खासमा आज उठाउनु पर्ने, अस्ति हाम्रो तितास मम्मीले अलि के अरे भन्न बिर्सिनु भएको रहेछ। अर्को हप्ती तयारी साथ आउनु होला। हामीले भवनको निम्ति चाहिँ महिनामा एकचोटि अन्तिममा है, महिनाको अन्तिममा हामी उठाउने गरेको थियौँ। र साथै अनि अस्ति योजना भनेको थियो, मण्डलीको हो, मण्डली म हो, मण्डली हामी हो भनेपछि होइन, हामीले मण्डलीको निम्ति दिने हो नि त। हामीले धेरै योजनाहरू बनाउँदै गरेका छौँ अनि त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ, किनभने त्यो उन्नतिको के अरे आशा भविष्य उन्नतिको निम्ति परमेश्वरले बनाउनु भएको छ। अनि त्यो भनेदेखि हामी दिनको 5 रुपियाँ त राखौँ न, 5 रुपियाँ एकवटा चक्लेट खानालाई नै गइहाल्छ नि होइन, त्यो पनि छ एउटा। अनि अर्को चाहिँ हामीले महिनामा अन्तिम महिनामा एकचोटि हामीले उठाउने गरेको जति सक्छ तपाईँहरूले यहाँ लेखेको छ है, यहाँ त्यहाँ करकापले होइन तर स्व इच्छाले हामी तपाईँहरूले दिन सक्नुहुन्छ मण्डलीको लागि। मण्डली भवन जग्गा भवन त हामीलाई भने जस्तै नै पाइसक्यो, परमेश्वरले दिइसक्नु भएको छ। तर यस जग्गालाई पनि त हामीले कति सारी राख्ने होइन, वर्षै पछि सारी राख्न हामीलाई पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामीले यो जग्गा किन्नको निम्ति हामीले यो योजनाहरू बनाएका छौँ। यसलाई परमेश्वरले आशिष दिनुहुन्छ। पक्कै पनि तपाईँहरूले अर्को हप्ता तयारी साथ आउनुहुनेछ भन्ने म आशा राख्दछु र परमेश्वरमा प्रार्थना छ। आमेन। हुन्छ, आज हामी वचनमा जान्छौँ। अस्तिको हप्ता हामीले मण्डली चाहिँ को हो अनि मण्डली चाहिँ अनि किन जानुपर्छ मण्डलीमा अनि किन सबै भेला हुनुपर्छ भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। अनि मण्डली चाहिँ को रहेछ भन्दाखेरि तपाईँ हामी नै हो। यदि भवन छ भने यो भवन त छ, तर यो भवनभित्र तपाईँ हामी भएन भने यो भवन मात्रै हुन्छ, मण्डली रहँदैन। यो भवन त जे पनि हुनसक्छ नि, घर पनि हुनसक्छ, अफिस पनि हुनसक्छ, जे कुरो पनि हुनसक्छ नि होइन। तर तपाईँ हामी जहाँ छौँ त त्यो मण्डली अवश्य नै बन्छ। हालेलुया। अनि मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि मण्डलीको प्रत्येक अङ्गहरू चाहिँ तपाईँ हामी नै हौ। यहाँ चाहिँ हामीले सुसमाचारको बारेमा हामी हेर्छौँ थोरै धेरै। सुसमाचार मैले वचनको शीर्षक बनाएको छु यसलाई, सुसमाचारको सेवकहरूमा हुनुपर्ने गुणहरू है। सुसमाचार कसरी सुनाउने, अब सुसमाचार हामी सुसमाचार सुनाउनका निम्ति कसरी तयारी हुने, पहिला आफूमा कतिको म पोख्त छु, कतिमा म भरिएको छु, कति चाहिँ मैले भन्न सक्छ, कति चाहिँ मेरो जीवनबाट एउटा उदाहरण बन्न सक्छ भन्ने कुराहरूलाई चाहिँ आज हामी वचनद्वारा हामी हेर्नेछौँ। अनि यहाँनिर यसरी वचन म तपाईँहरूको बिचमा एउटा खण्डलाई पढ्छु, त्यसपछि सरस्वती हामी 3-4वटा बुँदाहरूलाई मैले बनाएका छौँ, यसलाई हामी हेर्नेछौँ। दोस्रो तिमोथी 2 अध्यायको 9 र 10 पदलाई हामी पढ्छौँ। हुन्छ, हजुरहरूको साथमा पवित्र बाइबल शास्त्र छ भने पल्टाउनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको 9 पदलाई म मात्रै पढ्नेछु त हजुरहरूको बिचमा। त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु र अपराधीहरू जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। अनि यहाँ पावलले भन्दैछ सुसमाचारको निम्ति चाहिँ कष्ट भोगिरहेको छन् भनेर पावलले भन्दैछन्। अनि तपाईँ हामी चाहिँ पनि कतिपय परमेश्वरको वचन अनुसार जिउनको निम्ति चाहिँ सुसमाचारको निम्ति हामीले दुःख कष्ट भोगिरहेका छन्। अनि कति पत्रुसको पुस्तकहरूमा भनेको छ, यदि दुःख कष्ट भोगिरहेको छ भनेदेखि उसले परमेश्वरको महिमाको निम्ति भोगिरहेको छ भनेर लेखिएको छ। पहिलो कुरा चाहिँ हामीले आज सुसमाचार प्रचार गर्नका निम्ति चाहिँ पहिलो चाहिँ कुरा चाहिँ हामीले के जान्नुपर्छ भनेदेखि बाइबलको पुरा वचन हामीले खान जरुरी छ। बाइबलभित्र के के भनिएको कुराहरू चाहिँ हामीले आफूभित्र निश्चित हुनुपर्छ होइन। 3 नम्बरमा चाहिँ परमेश्वरले हामीले के गर्नुभयो त? प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ। अनि यो तिनवटा कुरा चाहिँ हामीले निश्चित हामीमा छैन भने हामीले सुसमाचार सुनाउन सक्दैनौँ अनि भोगी मात्रै रहन्छौँ, दुःख मात्रै भोगिरहेको हुन्छौँ। हामी सबैजना राम्रोसँग सुन्नु होला मण्डली। अस्ति हामीले भन्यौँ मण्डलीको मण्डली हामी हो। अनि मण्डलीले चाहिँ के गर्नुपर्छ र मण्डली किन आउँछ अनि मण्डली किन बाहिर जान्छ त अब होइन?
मण्डली किन भित्र आउँछ, सङ्गतिमा, सेवा सङ्गतिमा आउँछ भन्दाखेरि परमेश्वरको वचन थाहा गर्नका निम्ति, परमेश्वरको वचन बुझ्नका निम्ति, परमेश्वरको वचनले भरिभरो हुनका निम्ति, तब पो हामी उदाहरण बन्न सक्छौँ। अनि यहाँनिर पहिलो कुरा चाहिँ आफूले मुक्ति पाइसकेको कुरामा निश्चित हुनुपर्छ। आफै निश्चित नभएको कुरा चाहिँ अरूलाई कसरी निश्चितता तुल्याउन सक्छ त, होइन? सुसमाचार सुनाउने क्रममा अथवा जहाँसुकै चाहिँ हामीले प्रार्थना गर्ने ठाउँमा जहाँ पनि आफूमा त्यो निश्चितता छैन भनेदेखि, आफू नै दुधारमा छ भनेदेखि बाइबलले सोध्ला होइन? अनि मैले तपाईँहरूको बिचमा पहिले पनि भनेको थिएँ कि एउटा तीनवटा खण्डहरूलाई एकजना व्यक्तिले प्रार्थना गर्दाखेरि होइन, बाइबल यसो पल्टायो अनि लक्कीले परमेश्वरको वचन त हामीले एक एक सुरुदेखि लिएर अन्तिमसम्म पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यो पदले, त्यहाँनिरको त्यो पदले के भन्दैछन् होइन, पश्चाताप सुहाउँदो फल फलाऊ, मत्ती 3:8 मात्रै हेऱ्यो भने हो फल फलाउने रहेछ, कति फल फलाउने त्यो मात्रै हुन्छ। तर हामीले हेर्नुपर्छ मत्तीको त्यो एकजना व्यक्तिले के गरेछ भन्दाखेरि पहिलो कुरा उसले अब म आज एउटा अध्ययन गर्नु पऱ्यो, वचन पढ्नु भन्यो भनेर हातले यसरी समातेर यसरी पल्टाएछ, यसरी पल्टाएपछि एकचोटि उसलाई के आएछ भन्दाखेरि मत्ती 26:50 खण्डलाई आएछ। अनि त्यसले भित्र तिमी जे गर्न आएका छौ त्यो गरिहल भनेर देखेछ। मत्ती 25:50 ख खण्डमा है। अनि त्यसपछि आइयो भएन, छिटो गर्नुपर्ने रहेछ भनेर उसले सोचेछ फेरि होइन, अर्को एकचोटि हेर्नुपर्ने, मलाई मैले सोचेको जस्तो आएन पद, किनभने मलाई त पैसा गएको छ, म त जुटाउनु पर्ने हो त, पैसाको बारेमा पो आउनुपर्छ मलाई भनेर उसले। अनि अर्कोचोटि उसले के गरेछ भन्दाखेरि फेरि अर्कोचोटि पल्टाएछ, यूहन्ना 13:27 पल्टाएछ। त्यहाँनिर चाहिँ तिमीलाई जे गर्नु छ सो चाँडै गरिहल भनेर भनेको छ अरे। अनि पैसा कमाउनु मलाई छिटो काम पो गर्नुपर्छ क्या हो भन्ने पनि हुन्छ होइन। हामीलाई त्यो छिटो छिटो हुन्छ नि, फेरि पैसा कमाउनु पनि जे गर्न पनि छिटो हतारमै हुन्छ। तर परमेश्वरको वचन नै आज हामी जो जतिले हतार गर्छ नि परमेश्वरको वचन ऊ निश्चित नै छैन नि। प्रभु येशू किन मर्नुभयो, प्रभु येशू किन गाड्नुभयो, प्रभु येशू किन चाहिँ फेरि बौरी उठ्नुभयो, कसको लागि मर्नुभयो, कसको लागि चाहिँ उहाँ जीवित हुनुभयो भन्ने कुरा पनि हामीले निश्चित हुनु पऱ्यो नि त। अनि यहाँ त्यसपछि फेरि मत्तीकै पुस्तक 27:5 पद खोल्छ। अनि त्यसले झुन्ड्याएर के अरे त्यसले झुन्ड्याएर आत्महत्या गर्यो अरे क्या। भनेपछि यहाँ हेऱ्यो भने त के के गर भनेको छ, भित्र के अरे मित्र रहेछ, मैले भित्र भने मित्र, यो पढ्नुमा अलिकति तलमाथि, मित्र तिमी जे गर्न आएका छौ त्यो गरिहाल। अनि यूहन्नामा भन्छ तिमीलाई जे गर्नु छ सो चाँडै गर होला। अनि त्यसले झुन्ड्याएर आत्महत्या गर्यो। अब यो तिनवटा कुरा हेऱ्यो भने त त्यस्तै वचनले त के भनेको छ, वचनअनुसार जिउनुपर्छ भन्छ नि। अनि हामी त्यो तिनवटा कुरा त्यो छोटो छोटो मात्रै हेऱ्यो भने त ओहो आत्महत्या पो गरेको छ नि त, यहुदा इस्करियोतले आत्महत्या गरेको नि त। अनि हामी पनि यदि वचन छैन भने, हामीले वचन बोल्न जानेन भने, हामीले कसरी, हामीभित्र त्यो परमेश्वरको वचनको गुणहरू छैन भने कसरी अरूलाई सुसमाचार सुनाउने? अनि मण्डली चाहिँ आज बुझ्न जरुरी छ, शिक्षामा अगाडि बढ्न जरुरी छ, वचनहरू निहालेर सुनेर बुझेर अरूलाई बुझाउन जरुरी छ। त्यस कारणले गर्दा वचन चाहिँ एकदम हामीले बुझ्न जरुरी छ। बाइबलको मुख्य पदहरू मात्र नभइकन त्यो पदभित्रले के भनिरहेको छ त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ है प्रिय। नभए हामीमा त्यो आफै नै निश्चित छैन भनेदेखि प्रभु येशू किन आउनु भन्दाखेरि के भन्ने त होइन, किन मर्नुभयो भनेको, कसको लागि मर्न आउनुभयो भनेको त्यो कुरा त बुझाउनु पऱ्यो नि त हामीले। खै किन मरेको, त्यहाँ क्रुसमा मरेको छ, अब सुसमाचार सुनाउन जाँदैछ हामीले, क्रुसमा मारेको छ नि, यो त मारेको छ भन्ने मात्रै के भयो त, निश्चित त छैन नि त, कसको लागि मारिनु भयो भन्ने कुरा त हामीले एकदम आफूमा पनि निश्चित हुनुपर्छ, तब पो हामीले सुसमाचार प्रचार गर्न सक्छ त है। त्यसैले यो बाइबलको पनि एक एक खण्डहरू हामीले यो जस्तो बाइबल छ नि, पवित्र बाइबल होइन, तपाईँहरूकोमा लेखेको के अरे देखिन्छ यो पछाडिको नाम चाहिँ। खोल्न भएको बाइबलहरू देखाउनु तपाईँहरूले यसरी। बाइबल चारवटा शब्दहरू छन् यहाँ है, ब अनि इ अनि ब अनि ल। पहिलो बीले चाहिँ बी बेसिक, पहिलो अक्षर बीले चाहिँ हामीले बेसिक अथवा आधारभूत, अनि ईको चाहिँ इन्फर्मेसन, जानकारी। बाइबल यो शब्दहरू पनि एक एकले हामीले यसरी निहाल्नुपर्छ, यसरी बुझ्नुपर्छ। अनि दोस्रो बीले चाहिँ बिफोर, पहिलो, र एलले चाहिँ लिभिङ, छोड्नु, र ईले चाहिँ अर्थ, पृथ्वी, संसार। अनि यो चारवटा कुरा चाहिँ पृथ्वी छोड्नु पहिले जानकारी अनि आधारभूत। यो कुराहरू चाहिँ परमेश्वरको वचन चाहिँ हामीलाई बुझ्न जरुरी छ नि, आफू भर्नु जरुरी छ नि। सुसमाचार सुनाउँदाखेरि पहिलो गुण आफूमा हुनुपर्ने गुणहरू चाहिँ आफूले मुक्ति पाएको निश्चित हुनु पर्यो क्या। हो नि, हामीलाई त निश्चित हो नि त, होइन? प्रभु येशू ख्रीष्ट मारिनु भएको निश्चित हो, सबै मण्डलीलाई थाहा छ? खोइ त 4-5 जना मात्रै हो। प्रभु येशू ख्रीष्ट मर्नु भएको छैन? अनि त्यसपछि गाड्नु भएको छ कि छैन त? थियो कि थिएन त? थियो नि, होइन? बौरी उठ्नु भएको छ कि छैन त? भनेपछि हामी त्यो तिनवटा कुरा चाहिँ हामीले निश्चित हुनु पर्यो। परमेश्वरले हामीलाई बचाउनको निम्ति आउनुभयो नि त। अनि त्यो त हामीले यदि निश्चितता छैन भने अरूलाई निर्धक्क लगाएर भन्न सक्नु पर्यो के, हाम्रो प्रभु येशू ख्रीष्टले मलाई त त्यो क्रुसमा मारेर मलाई निश्चित रूपमा चाहिँ उहाँले मलाई स्वर्ग लानका निम्ति चाहिँ उहाँले पवित्र आत्माको छाप, पवित्र आत्माको बैनो, पवित्र आत्माको शक्ति दिनुभएको छ। अनि यसैले म तपाईँहरूलाई सुसमाचार सुनाउँछु, मेरो प्रभुमा मात्रै मुक्ति छ। प्रेरित 4:12 के भन्छ? अरू कसैमा मुक्ति छैन, पृथ्वी र पृथ्वी मुनि अरू कुनै नाउँमा मुक्ति छैन। किनभने यो निश्चित चाहिँ हामीमा हुनुपर्छ। अनि हामी आज पनि पापमै डुबिरहेको छौँ त, हामी पापमा डुबिरहेको छौँ छैन नि। पापबाट त उहाँले निकाल्ने भयो नि, होइन? व्यवस्थामा त पापमै थियो नि त, व्यवस्थाको पुरानो करारमा हेर्छौँ भनेदेखि। तर प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि, मरिसक्नु भएपछि त उहाँले के गर्नुभएको छ? पहिलो पत्रुसको पुस्तकमा सुन, हिरा, मोती यी बहुमूल्य थोकभन्दा पनि अझ बहुमूल्य उहाँको अनमोल रगतको दाम तिरेर छुट्याएको, किनिएको तपाईँहरू त, हामी त आज शुद्ध र पवित्र छौँ। तर शुद्ध र पवित्र अनुग्रहको समय छ भन्दैमा हामी फेरि पनि पापमा लागिरहनु त पक्कै पनि होइन नि। हामी पवित्र कारण हुनुपर्छ, पवित्र पवित्र हुँदै जानुपर्छ। हामी त पवित्र छौँ जतिखेर पनि। अहिले पनि हामी यदि रोइ नै राख्यो भने त, पापमै डुबिराख्यो भने त निश्चित खोइ त हामी कसरी अरूलाई हामीले सुसमाचार सुनाउन सक्छ त? त्यो निश्चितता हामी हुनु पऱ्यो नि त। उद्धार पाइसकेको छ, उद्धार हामीले पाइसकेको छ, उद्धार गुमाउँदैन, गुमाउँछ त उद्धार। अब यदि उद्धार पनि गुमाउन सक्छ, अब फेरि पुरानै करार पुरानै अनुसार हामी जीवन जिइरहेको भनेदेखि गलातीको पुस्तकले 19 र 20 पदमा त्यहाँ धेरै कुराहरू छ नि, मोजमाचा, पियक्कडपन, व्यभिचार, लोभ, मूर्तिपूजा, तन्त्र मन्त्र, झैझगडा, डह, ईर्ष्या इत्यादि कुराहरूमा लागिराख्यो भने त फेरि पनि हाम्रो के अरे मुक्ति त उद्धार त गुमाइदिइहाल्छ नि, होइन? तर हामी त बचाइएकाहरू हौँ, हामी तानिएकाहरू, छानिएकाहरू हौँ, पवित्र आत्माको छाप लगाइसकेको हो। अब रोमी 8:1 पदले भन्छ अब मृत्युको आज्ञा छैन, होइन? रोमी 8:1 पदमा होला, पापको के अरे आज्ञा छैन भनेको छ, होइन? किनभने हामी त उहाँको अनमोल रगतको दाम दिएर एकैचोटिमा हामीलाई निकाल्नु भयो नि त। हिब्रू 9:12 पदले भन्छ, न त बोकाको रगतले, न त बाछाको रगतले, तर होइन, तर यी रगतहरूले होइन, तर उहाँको जो चाहिँ पाप नै नचिन्नुहुने प्रभु येशू ख्रीष्टको रगतले, अनमोल रगतको दाम तिरेर हामीलाई किनिएको, त्यो निश्चय चाहिँ हामीमा हुनुपर्छ कि। अब चाहिँ हामी के हुनुपर्छ? पवित्र कारण पवित्र हुँदै दिनदिनै हामी पवित्र, हामी त पवित्र हो नि, पवित्र आत्माको मन्दिरहरू हो नि। तर हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो पवित्र आत्मालाई चाहिँ, त्यो छापलाई चाहिँ धुलो लाउन दिनु भएन। भनेको मतलब हामीले परमेश्वरको वचन दिनदिनै के अरे अध्ययन गर्नु पऱ्यो नि। अब छाप त लगिएको छ, परमेश्वरको पवित्र आत्माको छाप ढङ्गै लगिएको छ भनेदेखि अनि त्यो छापलाई हामीले घरिघरि सफा गरिनौँ भने, यसो पुसिरहने भने त त्यो छाप त होइन धुलोहरू लागिरहेको हुन्छ। भनेको मतलब चाहिँ हामीले प्रार्थना गर्नु पऱ्यो।
हाम्रो जीवन सङ्गतिमा आउनु पर्यो। हाम्रो जीवन वचनले के भन्छ, वचन खोताल्नु पर्यो, शिक्षामा हामी हुर्किनु पर्यो। अनि यहाँ वचन पनि अघि भने जस्तै तिनवटा वचन खोज्यो भने त के हुन्छ हैन, आत्महत्या गर्छ उसले। वचन त के हो निश्चित रूपमा जान्नु पर्यो नि हामीले। पहिलो कुरामा चाहिँ पहिलो बुँदा मैले आज यो आफूले मुक्ति पाइसकेको निश्चित कुरामा हामीले आफूमा निश्चित हुनुपर्छ, तब मात्रै हामीले अरूलाई सुनाउन सक्छौँ। अनि आफू नै भरेको छैन भने अरूलाई कसरी भर्न सक्छ त है। पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ भने सुसमाचार सुनाउँदाखेरि चाहिँ हामी भर्नुपर्छ। प्रिय, वचनले के भनिरहेको छ हैन। दोस्रोमा चाहिँ कहिले हाम्रो विश्वास नडगमाउने उद्देश्य हुनुपर्छ। अनि हाम्रो उद्देश्य चाहिँ मत्तीको पुस्तक मर्कूस 16:15 पनि भनेको छ। अनि हामीले मत्ती 28:19 र के अरे 18 र 9 पनि जाउँ, बाहिर जानु पऱ्यो क्या। अब भित्र हामी मण्डली शनिबार शनिबार जहिले पनि भित्र आउँछ, भित्र आउनु गएर चाहिँ परमेश्वरको भित्र जब हामी भित्र आउँछौँ अनि बाहिर जानुपर्छ अनि अन्य जातिहरूको बिचमा, अविश्वासीहरूको बिचमा हामी जानु पऱ्यो। परमेश्वरले आदेश दिनुभएको छ, त्यो आदेशलाई हामीले मान्नुपर्छ। अनि त्यसको निम्ति चाहिँ गुणहरू चाहिँ हामीमा हुनुपर्छ कि निश्चित हामीमा हुनुपर्छ। अनि वचनले एक एक खण्डहरू चाहिँ हामीमा छैन भने कसरी सुसमाचार सुनाउने होइन? मैले एउटा उदाहरण जहिले पनि भन्छु, त्यो काका र भतिजको जस्तो उदाहरण हामीहरू नहोस्। अनि काकाको र भतिजको एउटा घटना चाहिँ के भयो भन्दाखेरि काकाको गोरु बिरामी भए, काकाले मट्टीतेल खुवाए, अनि औषधि खुवाउने ठाउँमा मट्टीतेल खुवाएपछि अब होला कुनै ठाउँमा निको होला, तर काकाको गोरु त मरे रहेछ। अनि भतिजले के भन्यो, तपाईँको गोरु बिरामी छ भन्दै थियो काका, मेरो पनि गोरु बिरामी भयो, मैले अनि तपाईँले कसरी के भन्दा गर्दाखेरि कुरो नसिकन्दैमा काकाले के भन्यो, मेरो गोरु त मट्टीतेल खुवाएको थियो भन, ए हो र भनेर ऊ पनि त्रप खसेछ होइन। अब कुरै नसकिकन उसले पनि गएर के गरेछ, मट्टीतेलले खुवाएछ। अनि उसको पनि गोरु मऱ्यो। मरिसकेपछि काकालाई के भनायो उसले, हेत रे काका यार, मेरो गोरु मरिहाल्यो नि, तपाईँले मट्टीतेल खुवाउनु कुरा बुझ्नु पऱ्यो नि बाबु, मेरो पनि त गोरु मऱ्यो नि, कहाँ बाँचेको छ र, कुरै नबुझ्यो भने तिमी हतारमा जान्छौ। हो त्यो जस्तै हामी पनि आज परमेश्वरको पवित्र आत्माले भरिएको जनहरूले, पवित्र आत्माले चलेको व्यक्तिहरूले वचन पहिला हामीले निहाल्नु पर्यो, वचन भर्नु पर्यो। प्रचार गर्दाखेरि, सुसमाचार सुनाउँदाखेरि होइन, आफूमा हुनु पर्यो त्यो गुणहरू। अनि आफूमा भएको गुणहरू कुन ठाउँमा फेरि तरिकाले कसरी लाउने, आफूमा भएको त्यो वचन चाहिँ कसरी कुन ठाउँमा चाहिँ होइन, आफू नै यदि डगमगाइ छ भनेदेखि अरूलाई कसरी हामीले विश्वास दिलाउने। यहाँनिर आदेश चाहिँ हामीलाई आज्ञा पालन चाहिँ गर्नुपर्छ। हामीले कसरी सुनाउनुपर्छ, हामीमा काम होइन, कमसेकम परमेश्वरको वचन हामीमा ज्ञान हुनुपर्छ, बाइबलीय ज्ञान हुनुपर्छ। दोस्रोमा चाहिँ पहिलो चाहिँ हामीले परमेश्वरको निश्चयता हामीमा हुनु पर्यो कि प्रभु येशू ख्रीष्ट स्वर्गमा संसार के अरे स्वर्ग छोडेर संसारमा आउनुभयो। अनि किन आउनुभयो भन्दाखेरि हामीलाई बचाउनको निम्ति आउनुभयो नि त, हामीलाई मुक्ति दिनको निम्ति आउनुभयो, हामीलाई पापको दलदले हिलोबाट निकाल्नको निम्ति आउनुभयो होइन। त्यो चाहिँ हामीले निश्चित हुनुपर्छ। दोस्रोमा चाहिँ उद्देश्य, परमेश्वरले हामीलाई अब आफू मात्रै भरेर भएन नि त, अरूलाई पनि भराउनु पर्यो। हामी त परमेश्वरको वचन त लिने मात्रै नभइकन दिने हुनु पर्यो नि त होइन। हरेक कुरामा क्या, आर्थिक भौतिकमा मात्रै नभइकन, दशांश भेटी मात्रै नभइकन हामीले चाहिँ परमेश्वरको वचन पनि आज सुसमाचारमा हामी कमी छौँ। हामीले अहिले मण्डलीले त्यसरी पठाउन सकिरहेको छैन, किनभने हामी पनि अहिले सिक्नुपर्छ नि त, पहिला भर्नुपर्छ नि त होइन। तब मात्र हामीले मानिसहरूको बिचमा अब कसरी भन्न सक्ने। त्यहाँनिर मैले एउटा त्यो अभिषेक जोशीसँग एकजना पास्टर बहस गर्दै हुनुहुन्थ्यो वचनको बारेमा, तर उहाँले बोलेको त्यो शब्दहरू सुनेर मलाई पनि अलिकति मलाई पनि कस्तो नमजा लाग्ने कि होइन। त्यहाँ चाहिँ बोल्नुपर्ने त एकदम मजाले बोल्न सक्नु पऱ्यो क्या, निर्धक्क लगाएर बोल्न सक्नु पऱ्यो। अर्कोको पनि उनीहरूको पनि बोल्नु पऱ्यो, हाम्रो पनि बोल्ने, उनीहरूको सत्य र असत्य के छ, हाम्रो सत्य र असत्य के छ, त्यो हामीले जान्नु पऱ्यो कि आवश्यकता, त्यो देखाउन सक्नु पऱ्यो। त्यो यो व्यक्तिले भने जस्तै यो तिन त अब त यहाँ यो बाइबल देखायो भने त मित्र तिमी जे गर्न आएको छौ सो चाँडै गर हाल, अहिले नै गरिहाल, ल झुन्ड्याएर मर भने त अनि यो मान्छे मर्दैन, गलत सुसमाचार पुगेन हाम्रो यो, हामी त बचाउने ठाउँ हो नि त होइन। अब यो ल अब एउटा उदाहरणको लागि म सुसमाचार प्रचार गर्न गएँ अरे, अब मैले वचनै अझ शिक्षा नै मैले लिएको छैन, वचनै अब भरेको छैन भनेदेखि अब हतार हतार आफूलाई सुसमाचार सुनाउन जाने, ल छिटो छिटो यो पद निकाल्ने, यो तिनवटा पद निकाल्यो भने के भने मान्छेलाई ल तिमी त गएर चोभारको उसबाट गयो भने के अरे जाउँ भने जस्तो भयो नि त, होइन? हो, त्यसैले सुसमाचार प्रचार गर्नका निम्ति हामीले वचन जान्न जरुरी छ प्रिय। मण्डली किन आउँछ तपाईँहरूलाई अस्ति मैले भने, मण्डली चाहिँ हामी सङ्गति सेवा गर्न, परमेश्वरको आराधना गर्न, र मण्डली आज चाहिँ सुसमाचारको निम्ति चाहिँ किन आउनुपर्ने छ, के जान्नुपर्ने रहेछ, हामीले मुख्य कुरा आज म पहिलो दोस्रो कुरामा चाहिँ उद्देश्य परमेश्वरले दिनुभएको छ हामीलाई, अनि त्यो उद्देश्य चाहिँ हामीले सुसमाचार सुनाउन हो प्रिय। अनि सुसमाचार सुनाउनको निम्ति चाहिँ कमसेकम परमेश्वरको वचन हामीमा हुनुपर्छ। हामीले बाइबलको ज्ञान थोरै भए पनि होइन, प्रभु येशू किन आउनुभयो, परमेश्वरले हामीलाई के गर्नुभएको छ, परमेश्वरले हामीलाई उद्धार गर्नुभयो, मुक्ति गर्नुभयो, मुक्ति दिनुभयो, हामी स्वर्गमा जान्छौँ भन्ने कुरा चाहिँ हामीमा त्यो बाइबलको ज्ञान चाहिँ अवश्य नै हामीलाई हुनुपर्छ। पहिलो तिमोथी, दोस्रो तिमोथीकै पुस्तक 3:15 पद, 3:15 पदमा यसरी लेखिएको छ, दोस्रो तिमोथी 3:15 तिमी बाल्यकालदेखि पवित्र शास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वास र मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक अथवा सक्छ। बाल्यकालदेखि नै के, कसैले त अहिले हाम्रो नानी बाबुहरू त अहिलेदेखि नै हामीले जस्तो अहिले सन्डे स्कुलमा हुर्किँदैछ, उनीहरूले सिक्दैछ, उनीहरू त भर्दैछ। हामी त कतिपय आदिमा के, हामी त होइन, हामी हिजो हामी कहाँ थियो भन्दाखेरि हामी बुद्धिस्टको संस्कारमा थिए, त्यो रीतिरिवाजमा थिए। अनि त्यतिखेर त्यो कुराहरूलाई पनि हामीले बुझ्न यहाँनिर चाहिँ के भन्दाखेरि तिमी बाल्यकालदेखि नै पवित्र शास्त्रसँग परिचित छौ अनि शिक्षा दिन सक्नुपर्छ भनेको मतलब चाहिँ परमेश्वरको ज्ञान, बाइबलीय ज्ञान, परमेश्वरको वचन हामीभित्र हुनुपर्छ भनेको के। यो चाहिँ दोस्रो खण्डमा चाहिँ हामीमा त्यो ज्ञान हुनुपर्छ, तब मात्रै हामीले अरूलाई बुझाउन सक्छ, नभए कसरी बुझाउन सक्छ त, होइन? त्यो काका र भतिजको जस्तै हुन्छ, हामी पनि गोलमल छ, उनीहरूले पनि गोलमल बनाइन्छ हामीले के। अनि सुन्न पनि हामीले एकदम खाँचो छ प्रिय, अनि सिक्न पनि एकदम खाँचो छ, हामीले सिक्न एकदम खाँचो छ, तब मात्रै अरूलाई सिकाउन सक्छ त। अनि मण्डलीमा हामी त्यसै आउने मात्रै नभइकन आज तपाईँहरूले बाइबलको एक एक खण्ड लिएर जानुहोस् अनि घरमा गएर अध्ययन गर्नुपर्छ। अनि यदि हामीलाई धेरै अफरहरू आइरहेको छ, अनलाइनमा पनि सित्तैमा पढ्न पाइरहेको छ, र पनि हामी त्यो एक घन्टा हामीले निकाल्न जानिरहेको छैनौँ, सकिरहेको छैनौँ भनौँ न। अथवा हामी काम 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 काम, अथवा हामी सिक्न चाहिँ चाहँदै जान्दैनौँ, सिक्न चाहिँ हामीले पर्छ। यदि परमेश्वर पवित्र आत्माले भरि पोख्त व्यक्तिहरूले चाहिँ यदि पवित्र आत्माले त्यहाँ भनिरहेको तर हामीले उदाहरण दिन सकेन, हामीले त्यहाँ शिक्षा पनि दिन सकेन भने के हुन्छ, त्यो जीवन चाहिँ उनीहरूको मान्छेलाई चाहिँ के अरे हाम्रो आधी मात्रै हालिदिएको हुन्छ। अनि आधी गग्रीमा पानी हाल्यो भने के हुन्छ, छचल्किन्छ, कहिले पनि त्यो एक ठाउँमा बस्न सक्दैन, स्थिर रहन सक्दैन। तेस्रो कुरामा हामी जान्छौँ, सुसमाचारको निम्ति सेवक, सुसमाचारको सेवकले पवित्र जीवन जिउनै पर्छ। अनि यहाँनिर मैले माथि हेऱ्यो भने प्रेरित, म अलिकति माथि तल के अरे अगाडि गएँ, म दोस्रो बुँदामै जान्छु। प्रेरितको 2:37 हामी एकचोटि हेर्छौँ, त्यसपछि हामी अगाडि 3 नम्बर बुँदामा जान्छौँ। प्रेरित, अलिकति म आज तपाईँहरूलाई अगाडि पछि लाँदैछु है त। प्रेरित 2:37, प्रेरित 2:37 यहाँ यसरी लेख्छ, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो भनेको छ। अनि परमेश्वरको वचन जब अघि हाम्रो बुवा नानीले पनि परमेश्वरको वचन दाबी गर्दै थियो कि त्यतिखेर म बोल्ने होइन, पवित्र आत्मा बोल्ने छ भनेर। अनि पवित्र आत्माको शक्ति पाइसकेपछि चाहिँ हामीले सामरियामा, यरूशलेममा अनि पृथ्वीको पल्लो छेउसम्म हामी साक्षी बन्नेछौँ भनेर परमेश्वरको वचनले भन्छ भनेदेखि, अनि यहाँनिर भन्छ पत्रुसले भनेको कुरा तिनीहरूको हृदय छिया छिया भयो भने भयो। किन?
छिया छिया भयो, किनभने पत्रुसले पवित्र आत्माको शक्तिबाट परमेश्वरको वचन बोलेका थिए। परमेश्वरको वचन आत्माको तरवार जस्तै हो। एफिसी 6:17 पदमा हामी पाउँछौँ, प्राण र आत्मालाई जोड्ने जोड्ने र हाडको गुदीलाई भाग भाग पारुन्जेल वरपर छेड्ने र हृदयको विचार इच्छालाई जाँच्न सक्ने हुन्छ। हिब्रू 4:12 पनि यसरी लेखिएको छ। परमेश्वरको वचन जब हामी बोल्छौँ भनेदेखि त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ, तर त्यतिखेर चाहिँ आफू भर्नु पर्यो। पवित्र आत्माले मात्रै नभइकन परमेश्वरको वचनको शिक्षाले पनि हामी भर्नु पर्यो के। अब परमेश्वरको वचनले पवित्र आत्माले भर्यो, तर शिक्षा परमेश्वरको वचन पनि प्रस्ताउन सक्नु पर्यो क्या हामी, होइन? तब मात्र याकुबको पुस्तकले भने जस्तै काम अनि विश्वास सँगसँगै हुन्छ। अब काम त छ, पवित्र आत्माले मलाई अगुवाई गर्यो, तर वचनले यदि हामीले प्रस्ताउन जाने भने के हुन्छ? काम त छ तर विश्वास छैन, विश्वास छ फेरि काम छैन भन्ने मतलब चाहिँ विश्वास बिनाको काम चाहिँ मरेतुल्य हो, काम बिनाको विश्वास मरेतुल्य हो भनेर भनिएको छ। भनेपछि एउटा दुईटै कुरा चाहिँ हामीले के गर्नुपर्छ, देखाउन सक्नुपर्छ प्रिय। त्यस कारणले यहाँ सुहाउँदो फल फलाऊ अथवा सुहाउँदो काम, सुहाउँदो कुरा, समय, होइन? त्यतिखेर के समय को के परिरहेको हुन्छ नि त मान्छेलाई, मलाई के दुःख परिरहेको हुन्छ, अनि त्यो समयले पनि हामीले बुझ्न सक्नु पऱ्यो क्या। अनि त्यतिखेर गएर चाहिँ हामीले सुसमाचार सुनाउने बेलामा, अब अरू दुःख परिरहेको बेलामा हामीले हाँसो मजाको सुसमाचार सुनायो भने के हुन्छ त्यहाँ? समयलाई पनि हामीले ख्याल गर्नुपर्ने रहेछ सुसमाचार सुनाउँदाखेरि। र काम र त्यहाँतिर सुहाउँदे परिस्थिति, वातावरण, होइन, कस्तो वातावरण छ त्यहाँनिर, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ प्रिय सुसमाचार सुनाउँदाखेरि। आज हामी सुसमाचार सुनाउनै पर्छ। पावलले भन्छ सुसमाचार सुनेन भने मलाई के हो, धिक्कार हो भनेको छ। अब हामीले यो कुराहरू चाहिँ चल्नुपर्छ, यो कदमहरू चाहिँ चल्नुपर्छ, हामीले सुसमाचार चाहिँ सुनाउनुपर्छ। तर त्यहाँतिरको वातावरण के छ, त्यहाँनिरको परिस्थिति के छ, होइन, त्यहाँतिरको खण्डहरू, कलखण्डहरू, त्यहाँनिर कारखानाहरू अथवा त्यहाँको वातावरण भनौँ न, सुख दुःख खुसियाली के छ, त्यो कुरामा चाहिँ हामी पनि सामेल हुनको निम्ति हामी पनि त्यस्तै हुनुपर्छ भनेर चाहिँ पवित्र आत्माको वचनले भन्छ। अनि त्यहाँनिर हामीले भन्ने क्रममा चाहिँ हामीलाई पनि छिर्दो रहेछ नि त, हामीलाई पनि काट्ने रहेछ नि त वचनले, होइन? हिब्रू 4:12 त हामीहरूले पवित्र आत्माको शक्तिले परमेश्वरको वचन बोल्छौँ भने सुन्नेहरूको हृदयमा हाम्रो कुरा गाड्नेछ र पवित्र आत्माको शक्ति र नमागिकन हामीले कहिले पनि प्रचार गर्न नआँटौँ रे। परमेश्वरको वचन चाहिँ हामीले अगुवाई मान्नुपर्छ। अथवा भनेको मतलब नै परमेश्वरको वचन पढ्नु पऱ्यो के। अनि परमेश्वरको वचन पढेन भने के हुन्छ त? हामीले अरूले सुनाउन सक्दैन। तेस्रो खण्डमा हामी जान्छौँ। तेस्रो बुँदामा सुसमाचारको सेवकले पवित्र जीवन जिउनै पर्छ भनेर भनिएको छ। अनि हामी प्रत्येक चाहिँ परमेश्वरका सेवकहरू हौँ, सुसमाचार सेवकहरू हौँ। एल्डरको मात्रै, पास्टरको मात्रै, डिकनको मात्रै नभइकन हामी सबैको त्यो कर्तव्य हो। परमेश्वरले हामीलाई सबैलाई उद्धार गर्नुभएको छ, परमेश्वरले हामीलाई सबैलाई आशिष दिनुभएको छ। त्यस कारणले गर्दा तर हामीले कुन ठाउँमा कसरी सदुपयोग गरेर आफूले चिन्नु पर्यो। तपाईँले कुन कुरा गर्दाखेरि मजा लाग्छ के? हामीले डिकनले भन्छ नि होइन, के गर्दाखेरि तपाईँलाई मजा लाग्छ के, होइन? त्यो कुरा चाहिँ हामीमा हुनुपर्छ के। मलाई चाहिँ के, मलाई एकदम शान्ति मिल्ने चाहिँ जब मण्डली आइसकेपछि के, सबै परिवारसँग एकदम यसरी देख्दाखेरि, सबै आउँदाखेरि मलाई एकदम खुसी लाग्छ। अनि त्यसपछि मैले चप्पलहरू मिलाउँदा नानीबाबुहरूसँग सबैसँग यसरी रमाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि हुन्छ नि, कामहरू मिलाउन, कामहरू ल्याउनु, बाहिर हेर्नु, त्यो कुरा गर्दाखेरि म एकदम आनन्दित हुन्छु क्या। त्यो चाहिँ हामीमा हुनु पऱ्यो नि त। परमेश्वरले हामीलाई सबैले काम दिनुभएको छ, तर त्यो भित्र चाहिँ हामी हुनु पऱ्यो। त्यस कारणले गर्दा आफ्नो वरदानहरूलाई चाहिँ हामीले चिन्नुपर्छ र सुसमाचारको जीवन चाहिँ पवित्र जिउनुपर्छ। यहाँनिर परमेश्वरको वचनले भन्छ, अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरोधमा बोले तापनि तिमीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिमीहरूले परमेश्वरको महिमा गर्न सकौँ। पहिलो पत्रुस 2:12 पदमा यसरी लेखिएको छ। अरूले हामीलाई जे जस्तो भने पनि, अरूले हामीलाई जस्तो कुरा लाए तापनि हाम्रो जीवनबाट चाहिँ, हामीबाट चाहिँ के देखाउनु पर्ने रहेछ भन्दाखेरि असल कामहरू देखाउनु पर्ने रहेछ, ताकि हामीमा भएको त्यो नुनले अरूलाई स्वाद दिन सकौँ के।
पवित्र जीवन जिउनको निम्ति चाहिँ प्रिय हामीले अघि नै भने परमेश्वरको वचनभित्र हामी जिउनु पर्यो। परमेश्वरको वचनभित्र दिनरात हामीले अध्ययन गर्नु पर्यो। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 भने जस्तै हैन, 1ले भन्छ, 3 चाहिँ म परमेश्वरको वचनमा हर दिन हर समय खर्छु अथवा व्यवस्थामा रहन्छु, तेरो ओठबाट नहटोस्। हाम्रो यो ओठबाट परमेश्वरको वचन नहटोस् भनेपछि हामीले जतिखेर नै पढ्नु पऱ्यो कि होइन, जतिखेर फेरि कामको समय पनि होइन नि, फेरि काम पनि गर्नुपर्छ, बिहान बेलुका हामीले पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो होइन। तब मात्र त्यो खोलाको किनारको छेउमा रोपेको बोट जस्तो हुन्छ, जसको पात कहिले पनि ओइलिँदैन, कहिले पनि ऊ झर्दैन, त्यो हरियाली भइरहेको छ। अब यो खोलाको किनारको रोपमा के अरे छेउमा छेउछेउ भएको पानीको छेउछेउ भएको हरेक बोट त के हुन्छ त, हरियाली हुन्छ नि, किन उसलाई रस आइरहेको छ नि त, उसलाई पानी आइरहेको छ। हो त्यसरी नै हाम्रो वचन पनि हाम्रो जीवनबाट हाम्रो जिउने तौर तरिका पनि के हुनु पर्यो भन्दाखेरि त्यो बोट जस्तै हरियाली भइराख्नु पर्यो क्या। परिस्थिति आउला, मलाई गालामा हानौँला, तर मैले पनि हान्ने त होइन नि त, म छल्ने नि। अब परमेश्वरको वचनले त के अर्को गाला पनि थापिन हानिहाल्छ नि, रिसी उठिरहेछ अनि उसले गालामा मात्रै हुन्छ, घाँटै सुनाइदिन्छ नि होइन। तर त्यो परिस्थितिबाट चाहिँ अघि नै भने मैले दोस्रो कुरामा हेरेँ नि, समयको पनि हामीले त्यतिखेर कस्तो समय भइरहेको छ। अब मान्छे त्यहाँ रिस उठिरहेको हुन्छ, अनि हामी त्यहाँ सुसमाचार सुनाउनु गयो भने जति नै हाम्रो वचन पोख्त होस् न, जति नै म शिक्षक हुन् होइन, तर त्यो समय पनि हामीले हेर्नु पर्यो क्या। भनेको मतलब हाम्रो जीवन असल जिउनको निम्ति चाहिँ त्यहाँनिर हामी भाग्नु पर्यो। अर्को गाला थापिरह्यो भने त अब मलाई रिस उठिरहेछ, मजा आउँछ नि होइन, मलाई मेरो शत्रुलाई मलाई हान्नु पाउँदा त मजा भइहाल्छ नि। जस्तो उदाहरणको लागि हाम्रो अनुग्रह भाइसँग म रिस उठिरहेछ, अनि अनुग्रह भाइ त एकदम पवित्र मान्छे होइन, जीवन जिउने मान्छे, परमेश्वरको छोरा, म त अब कहिले पिटौँ भन्ने खोजिरहेको हुन्थ्यो, अनि भेटिहालेँ त है, हानिदिइहालेँ एउटा गालामा। अनि अनुग्रहले दाइ यता पनि हान्नु न, त्यहाँ मात्रै हान्छ, मैले जता पाए त्यहीँ हान्छ नि, किनभने मलाई त्यो मजा आउँछ नि त होइन, म त रिस अब कतिखेर पोखौँ कतिखेर म हानौँ भन्ने हुन्छ। हो त्यसैले हामीले सुसमाचार सुनाउने क्रममा पनि अब कसरी सुनाउने, कुन ठाउँमा कुन परिस्थिति जस्तो कि परिस्थिति आइरहेको हुन्छ, त्यस कारणले गर्दा हाम्रो जीवन चाहिँ असल जिउनु देखाउनु पर्छ। तर त्यतिखेर अनुग्रह भाइले चाहिँ भाग्नु पर्यो कि ओ दाइ भनेर कसरी छल्नु पर्यो हो। मत्तीको पुस्तकले के भन्छ, सर्प चनाखो ढुकुर जस्तो सोझो बन्न भनेको छ नि त। हो त्यतिखेर परिस्थितिलाई हामीले निहाल्न जरुरी छ। त्यस कारणले गर्दा हामी जीवन चाहिँ हाम्रो चाहिँ असल नै जीवन जिउनुपर्छ है प्रिय। त्यस कारणले तर हामी फेरि असल जीवन जिउनु भने हामी पनि त्यसो लागिरह्यो भने त चनाखो पनि हुनुपर्छ कति कुराहरूमा छ। त्यसैले त सुहाउँदो समय कुरा हामी सबै मिलाउनु पर्छ, जानुपर्छ वातावरणहरू। त्यही भन्छ दोस्रो के अरे पहिलो पत्रुस 2:12 चाहिँ हाम्रो जीवन चाहिँ है दिनदिनै हामीले पवित्र जीवन जिउनुपर्छ, किनभने हामी त छानिएका जनहरू हो नि त, हामी त अब पापमा डुबिराख्ने जनहरू होइन नि त, हामी त पवित्र कारण पवित्र पवित्र जिउँदै के अरे दिनदिनै पवित्र जिउनुपर्छ। त्यसको निम्ति चाहिँ वचन हामीमा चाहिन्छ। अनि सुसमाचारको सेवकले सिद्धतामा र सिद्ध रूपमा सत्य र अनुग्रहमा न्याय र प्रेमको दर्शन गर्नुको साथै यी गुणहरूले भरिएको हुनुपर्छ र जीवन जिउनुपर्छ। भनेको मतलब गलाती 5:22 पदमा 9वटा छ नि त होइन, एकचोटि हामी पढौँ न, यो गुणहरू चाहिँ हामीहरूको जीवनमा हुनुपर्छ। गलाती तपाईँहरूले भेटाउनु भए चाहिँ पढ्न सक्नुहुन्छ है, 5:22 पद हुन्छ, कसैले पढिदिनु न।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता,
23 पदलाई पनि एकचोटि हेरिदिनु।
नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन। प्रभुले आशिष दिनुभएको होस्। अनि यो गुणहरू छ हामीमा छ भनेदेखि हाम्रो जीवन पवित्र कसरी जिउने त है? 9वटा फलहरू चाहिँ के के रहेछन् भन्दाखेरि पवित्र आत्माको फल प्रेम। पहिलो कोरिन्थी 13 अध्यायमा पुरा हेऱ्यो भने प्रेमले भरेको मानिस डाहा गर्दैन, सेकी गर्दैन, लालच गर्दैन, आफ्नै कुरामा जिद्दी गर्दैन, रिसा गर्दैन, अझले उसले खराबको हिसाब राख्दैन। अब अघि उदाहरणले होइन, खराबको हिसाब राख्यो भने त के हुन्छ भन्दाखेरि म त एकदम रिसले पोख्त भइरहेको छ, अनि अनुग्रह भाइ फेरि पनि दाइ जय मसीह मैले हालिदिएँ हानिदियो, एउटा गालो पनि थप्यो भने त के हुन्छ, मलाई त मजा आउँछ। त्यो खराबको हिसाब राखिरहेको हुन्छ क्या हिसाब। पवित्र जीवन जिउने छोराछोरीहरूले चाहिँ कहिले पनि मण्डलीले चाहिँ है फलानाले मलाई यसो भनेको थियो, एक वर्षसम्म पनि त्यो हामीले पोको गरेर राख्यो भने के हुन्छ, त्यो त बढ्दै जान्छ नि, मल्टिप्लाई हुन्छ होइन। तर त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, फाल्नुपर्छ। पवित्र कारण भन्ने नै त्यो हो के, पवित्रीकरण भन्ने नै दिनदिन पवित्र जीवन जिउनु भन्नु नै त्यो हो के। अब त्यो खराबको हिसाब राखिरहेको भने त के हुन्छ भन्दाखेरि माथि हेर्नु त, तपाईँले माथि पल्ट्नु, माथि पल्टिनु त 19 र 20 पद पल्टिनु त यो गलातीकै पुस्तकलाई।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्र, लम्प,
लम्पटना।
मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियाकपन, अश्लील मोजमज्जा र यस्ता अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैन।
आमेन। यहाँ हेर्नु त, चेतावनी दिएका छन् हामीलाई, चुनौती दिएका छन् हामीलाई है। यी कुराहरूदेखि चाहिँ हामी अलग गरिएको छानिएकाहरू हौँ, हामी पवित्र भइसकेका हौँ। त्यस कारणले गर्दा हामीलाई के दिएको छ भन्दाखेरि हकदार हुने छैन भनेको छ। पवित्र आत्माको यदि हामीले त्यो छाप परमेश्वरले लाइन सक्नु भएको छाप बप्तिस्मा लिइसकेको, बप्तिस्मा पाइसकेको, तर त्यो बप्तिस्मा पाइसकेको ए म त पानीमा डुबेको हो नि होइन, म त पवित्र शक्तिशाली भइसक्यो। अनि शक्तिशाली चाहिँ के हुन्छ, हन्दै शक्तिशाली पायो भने त्यो छाप चाहिँ मेटिएको हुन्छ क्या। पवित्र आत्माको शक्ति त पायो, तर पिए कटपट्न के हुन्छ, यसो हलिँदै जतिखेर मुख बङ्ग्दै पियो भने त्यो पवित्र कारण भयो, उसको मुक्ति उद्धार घुम्छ नि होइन। ऊ फेरि फर्केर गयो भने त के हुन्छ त, उद्धार घुम्छ प्रिय। यहाँ भनेको छ हकदार बन्दैन। के को हकदार बन्दैन भन्दाखेरि परमेश्वरको राज्यको हकदार बन्ने छैनन्, घुमाउने रहेछ है प्रिय। हामीले यदि परमेश्वरको वचन यदि सत्यतामा चाहिँ हामी छैन भनेदेखि, पुरा हामी भरेको छैन भने त घुमाउने रहेछ। मण्डलीमा आउनु नि के अझै भर्नु हुने, अझै भर्नु, अझै भर्नु, अझै भर्नु, अझै भर्नु। मण्डली सेवा सङ्गतिमा आउनु नै हामी दिनदिनै पवित्र हुनु हो नि। अझै अझै शिक्षा लिँदै अरूलाई भराउनको निम्ति चाहिँ हामीलाई यी फलहरू दिनुभएको छ। प्रेम, प्रेमले कहिले पनि डहा सेकी हो हल्ला गर्दैन। प्रेमले भरेको मानिसले चाहिँ हरेक कुरा पतेर गर्छ, हरेक कुराको उसले जानकारी राख्छ, खराबको हिसाब राख्दैन उसले, तर प्रेमको हिसाब मैले प्रेम गर्नुपर्छ भन्ने कुरा राख्छ। अनि यो 9वटा फलहरू जब हाम्रो जीवनमा छ भनेदेखि हामी एउटा उदाहरण बन्न सक्छौँ, नभए हामीले उदाहरण पवित्र जीवन जिउन सक्दैनौँ प्रिय। त्यस कारणले गर्दा मण्डली चाहिँ काठमाडौँ विजय मण्डली मलाई मात्रै हेरिरहेको हुँदैन, तपाईँहरूले मलाई हेरिरहेको छ, मैले तपाईँहरू जतिलाई हेरिराख्नु, तपाईँ प्रत्येकलाई यो जीवन हेरिराख्नु भएको छ। तपाईँ भरे जानुहोस् घरमा, तपाईँ जुन ठाउँमा तपाईँ अहिले कलेजमा होला, स्कुलमा होला, तपाईँ कारखानामा होला, तपाईँ पसलमा होला, सबै मानिसले तपाईँलाई हेर्नुहुन्छ। अनि तपाईँहरूको हो पवित्र जनहरू हो, पवित्र छाप लगाएकाहरू हौँ। एबिसीको पुस्तक 1 अध्यायको 13-14 हेऱ्यो भने छाप लगाउनु भयो, त्यसपछि पवित्र आत्माको बैनो पनि दिनुभएको छ। अनि यहाँ त्यो बैनो र छाप छैन भनेदेखि यहाँ के भनेको छ भन्दाखेरि त्यो छाप नहुने बित्तिकै हामीभित्र आउने यो तन्त्र मन्त्र, दुश्मनी, झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डहा अनि पिए कटपन, अश्लील मोज मजाहरू आउँछ। अनि ती कुराहरू छ भनेदेखि हामी स्वर्गको राज्यको हकदार बन्दैन। त्यस कारणले प्रिय हो, सुसमाचार सुनाउँदाखेरि चाहिँ यी 9वटा फलहरू चाहिँ हाम्रो जीवनमा हुन जरुरी छ। अनि फलहरू चाहिँ छ, तर मण्डलीमै हाम्रो भित्र मात्रै भयो भने त हामी त सबैले देखिरहेको हुन्छ नि त। तर हाम्रो छिमेकीले देख्नु पर्यो, हाम्रो समाजले देख्नु पर्यो, हाम्रो गाउँ टोल अनि सबै ठाउँ ठाउँमा चाहिँ हामी यी उदाहरणहरू चाहिँ बन्न जरुरी छ। यो हामीले अब अघि नै भने, समयअनुसार हामीले दया पनि गर्नुभयो, समयअनुसार हामीले भलाइ पनि गर्नुभयो, समयअनुसार हामीले विश्वास पनि डोहोऱ्याउनु पर्यो, समयअनुसार उसलाई शान्तिसँग पनि हामीले दिनु पर्यो, समयसँग उसलाई आनन्द पनि गर्नु पर्यो क्या। पावलले भन्छ रुनेहरूसँग आनन्द गर्नेहरूसँग आनन्द गर भनेर। तर हामी सकिँदैनौँ, तर सक्नुपर्छ हामी, किन हामीसँग छाप छ नि त, किन हामीसँग बैनो छ नि त पवित्र आत्माको। त्यस कारणले गर्दा यी 9वटा फलहरू चाहिँ हामीले फलाउन जरुरी छ। तब मात्रै हाम्रो जीवन चाहिँ चरित्र र चरित्रवान हुन्छ। हाम्रो जीवन चरित्र र ख्रिस्टको जस्तो बनाउन उहाँमा नजिकिएर समय बिताउनु पर्छ। नजिकिएर उहाँसँग समय बिताउनु पर्छ भनेको चाहिँ परमेश्वरको वचन हामीले पढ्नुपर्छ, परमेश्वरको वचन अनुसार हामी जिउनुपर्छ। अहिले हामी 40 दिनको उपवास प्रार्थना पनि छौँ। हामी सबैजना आइरहेको सुरुमा हामी 5-6 जना भयो, अहिले हामी 3 जना छौँ। अनि कसैले गरिराख्नु भएको छ, त्यो मैले अब कसै आएन भनेको होइन, तर परिस्थिति त्यस्तै आउँछन् हामीलाई, होइन? परिस्थिति अनुसार हामीले गर्नुपर्छ, यसलाई बुझ्नुपर्छ कि यसमा बुझाउनुपर्छ र बुझ्न सक्नुपर्छ। दिनेले दिन जानु पर्यो, लिनेले लिन जानुपर्छ क्या यसलाई चाहिँ है। यो चाहिँ परमेश्वरको, यो नै हो परमेश्वरको शिक्षा चाहिँ। आज हामी तेस्रोमा, हामी चौथोमा जान्छौँ, त्यसपछि हामी अन्तिममा जान्छौँ, अन्तिम प्रार्थनामा जान्छौँ। सुसमाचारका सेवकहरूसँग नहुनुपर्ने वा सेवकहरूले गर्न नसक्ने 7 किसिमका गुणहरू, गल्तीहरू। यो चाहिँ गुण होइन, गल्तीहरू रहेछ है। हामीमा गल्तीहरू हुन्छ फेरि। अब यो गल्तीहरू चाहिँ हामीमा हुनु भएन। अब यो गल्तीहरू म तपाईँहरूको बिचमा भन्छु। हामी प्रत्येक सेवकहरू हौँ, हामी प्रत्येक परमेश्वरका छोराछोरीहरू हौँ, हामी प्रत्येक परमेश्वरका ज्योतिका सन्तानहरू हौँ। त्यो भएको कारणले गर्दा यो हामीमा हुनु हुँदैन। यहाँनिर यसरी लेखेको छ, पहिलो नम्बरमा चाहिँ प्रार्थना रहित जीवन, प्रार्थना हुनुपर्ने रहेछ है प्रिय। यो चाहिँ हामीले गर्न सक्नुपर्छ। यो चाहिँ नसक्ने किसिमको गल्तीहरू हौँ। पहिलो नम्बरमा चाहिँ हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थना कति घन्टा गर्नुहुन्छ तपाईँहरूले? 5 मिनट, आधी घन्टा, 15 मिनट होइन, अथवा 1 घन्टा। धेरै छ हाम्रो मण्डलीमा आमा दिदीबहिनीहरू 1 घन्टा गर्नुहुन्छ, आधी घन्टा गर्नुहुन्छ, त्यसपछि कसैले सातौँ घन्टा पनि गरेर राख्नु भएको छ। त्यस्तो प्रार्थना गर्ने व्यक्ति चाहिँ हाम्रो जीवनमा हुनुपर्छ कि हाम्रो मण्डलीमा हुनुपर्छ, हामीमा हुनुपर्छ। दोस्रो नम्बरमा चाहिँ जथाभावी वा लापरवाही, बेइज्जती गर्दै हिँड्छ नि त होइन। कुनै अब भनौँ न क्रिस्चियन भन्यो, लवाइ खवाइमा पनि उसको लापरवाही छ, जिउने जिउने के अरे दिनदिनै जीवन जिउने जीवन पनि लापरवाही छ, बोल्ने शब्दहरू पनि लापरवाही छ भनेदेखि के हुन्छ? हाम्रो जीवन सुसमाचार बन्न सक्दैन, छाडापनको जीवन हुन्छ उसको चाहिँ। त्यस कारणले गर्दा हामीले यो जीवन छाडापनको जताभावी लापरवाही गर्ने होइन, जताभावी लाएर आउने पनि होइन हामीले है। लाउने कुरा पनि सरल हुनुपर्छ। विशेष गरी दिदीबहिनीहरूको निम्ति एकदम मण्डलीभित्र आउँदा अघि हाम्रो डिकनले भन्दै हुनुहुन्थ्यो, मण्डली चाहिँ को हो त फेरि? हामी हो नि त। मण्डली भवन चाहिँ के हो त फेरि? हामीभित्र हामी बस्छौँ त। अब यहाँभित्र बसेको नानीहरूले चाहिँ अब ल्याउँछ, हो ल्याउनुपर्छ, दिनुपर्छ नानीहरूलाई। तर नानीहरू ल्याउँदाखेरि हामीले चुइगमहरू दियो भने के हुन्छ? उनीहरूले त फालिदिन्छ, टाँसिन्छ त्यहाँनिर हो। मण्डली भवन त पुरा के अरे नराम्रो हुन्छ। त्यस कारणले गर्दा हाम्रो मण्डली पनि एकदम मान्छेले देख्दाखेरि क्या हो, परमेश्वरले हुन त हृदय हेर्नुहुन्छ, तर तपाईँ सबैले चाहिँ मलाई हेरिरहनु भएको छ। त्यसैले म आज अलिकति चटक्क भएर आएको हो, सबैले हेर्छ भनेर। त परमेश्वरले मलाई हृदय नै हेरिराख्नु भएको छ। तर तपाईँहरू त सबैले मेरो यहाँ कपाल मिलाएको, यहाँनिर के भएको सबै हेरिरहनुहुन्छ होइन? हो, मैले तपाईँहरूको बिचमा चाहिँ शरीरमा पनि, हामी शरीरमा पनि क्या चटक्क भएर आउनुपर्छ, किनभने आराधना गर्ने व्यक्तिहरू हौँ नि त, राजकीय पुजारीगिरीहरू हौँ हामी। त्यस कारणले गर्दा हाम्रो जीवन चाहिँ लापरवाही जीवन जिउने होइन, छाडापनको जीवन जिउने होइन। असल तरिकाले कपाल लामो पालेर हो एकदम सुहाउँछ, तर त्यो अनुशासन हुँदैन केटाहरूले चाहिँ। अनि केटीहरूले फेरि झन् दिदी के अरे, त्यसैले तपाईँ कोयरहरूले आज पछि चाहिँ अब तपाईँहरू ड्रेसको लागि तपाईँहरू छलफल गर्नु होला। अस्ति हामीले ड्रेसमा पनि के मान्छेले हेर्ने त अहिले हाम्रो ड्रेस नै हुन्छ नि होइन, परमेश्वरले त हृदय नै हुन्छ, तर सुहाउँदो पाराले के। अनि दिदीबहिनीहरूले अब कति देख्छन्, कति भन्ने पनि छन् होइन। अब यति मात्रै लगाएको छ, तानेको छ, तानेको छ, अब कति लामो भए पो आउँछ त होइन। अब किन त त्यो मैले इन्टरभ्यूहरू हेर्छु क्या, दिदीबहिनीहरू यसो वर्ष यो तानेको छ फेरि, अब लामो भए पो अलिकति तन्केर आउनु, अब त्यो छोटै छ कति तान्ने के, झन् तान्यो भने त माथिको खुस्केर तलतिर आउला रे होइन। त्यस कारणले गर्दा पैती लाउनु पऱ्यो नि, अब त्यो छोटोलाई कति तान्ने के हो। त्यसैले मण्डलीमा दिदीबहिनीहरूले प्राय एकदम सुहाउँदो सरल तरिकाले पहिरन पहिरौँ भन्छ क्या परमेश्वरको वचनले। अनि दाजुभाइहरूले अब यत्रो लामो कपाल बान्यो भने अब केटी हो कि केटा हो, उसले बचाउनु त गिटार होइन, ढ्याङ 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 गरिरहेछ, कपाल हल्ल्यायो नि त उसले, उसले म्युजिक हालेकै होइन नि त, उसको कपाल हालेको हो कि हो, एकदम राम्रो हो त्यसो। तर हाम्रोमा परमेश्वरको वचनमा सुहाउँदैन त्यो है। त्यस कारणले गर्दा यो लापरवाही जीवन पनि हामीले जिउनु हुँदैन। 3 नम्बरमा सहनशीलता विहीन जीवन पनि जिउनु हुँदैन। सहनुपर्छ हामीले, अघि नै भने सहनशीलताको हामीले एकदम सहनुपर्छ, सहनुपर्ने हो। हामी क्रिस्चियन जीवन चाहिँ मुख्य कुरा चाहिँ हामीले सहनुपर्छ हामीमा। अब सहन सकेन भने त के हुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले त पहिलो के अरे फिलिपी 2 अध्यायमा हेऱ्यो भने त उहाँले त अन्तिम मृत्यु समय।